यता हेर्दा पनि हुन्छ। देखियो, देखियो। कडा छ त गेटअप त आज त। कडा छ त गेटअप त।
कुमाल समुदायलाई, 7 र 8 का कुमाल समुदायलाई धेरै धेरै धन्यवाद। र अब सांस्कृतिक प्रस्तुतिकै क्रममा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, समाधान सक्छौ? त्यो त लाग्दैन फेरि तिम्रो। भयो, छोड्दै। सुषमाको स्ट्यान्ड लिएर आउनुपर्छ कि।
नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि यस पालुङटार नगरपालिकाका मेयर साहब आदरणीय विवश चिन्तनज्यू, त्यसै गरी गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री आदरणीय हरिशरण आचार्यज्यू, यसै गरी विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने नेतागण, यसै गरी यस नगर कार्यपालिकाका कार्यकारी अधिकृतज्यू, विभिन्न कार्यपालिकाका सदस्य महानुभावहरू, वडाध्यक्षज्यूहरू, त्यसै गरी जनप्रतिनिधि साथीहरू, त्यसै गरी विभिन्न आदिवासी समुदाय, हामी नेवाः देय् दबू भन्ने गर्छौँ, तर यहाँ चाहिँ विभिन्न नेवार समाजहरू हुनुहुँदो रहेछ। विभिन्न नेवार समाजका अगुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी नेपाल मगर सङ्घका सम्पूर्ण साथीहरू, त्यसै गरी तमहिउन छोजदी गुरुङ राष्ट्रिय परिषदका साथीहरू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदका पदाधिकारी साथीहरू, उपाध्यक्षज्यू, सचिवज्यूहरू, त्यसै गरी नेपाल मगर सङ्घको गण्डकी प्रदेशका विभिन्न तहमा रहनुहुने सम्पूर्ण साथीहरू र उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, तामाङ समाजबाट धेरै हुनुहुन्छ, त्यसै गरी कुमाल समुदायबाट हुनुहुन्छ, त्यसै गरी बराम समुदायबाट हुनुहुन्छ, त्यसै गरी अरू धेरै आदिवासी समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुने सबै उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट, नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय कार्य समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। म ज्वजलपा भन्न चाहन्छु, म छ्याज्यालो भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु। त्यसै गरी हाम्रो अरू धेरै हाम्रो बराम समुदायबाट उगेप्से भन्ने चलन छ, नमस्कारलाई उगेप्से भन्न चाहन्छु। त्यसै गरी लासो फ्याफुल्ला पनि म यहाँहरूलाई टक्र्याउन चाहन्छु। र म सबैभन्दा पहिला त नेपाल आदिवासी जनजाति महासंघ पालुङटार नगर समन्वय परिषदद्वारा आयोजित यो 31औँ विश्व आदिवासी दिवसको अवसरमा यो पालुङटार नगरभित्र बसोबास गर्ने मात्रै होइन कि संसारभरि बसिराख्नुहुने सबै संसारका आदिवासी समुदायहरूलाई म 31औँ विश्व आदिवासी दिवसको हर्षोल्लासका साथ म शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। र आज
माइकमा आएर यतिको बोल्न सक्ने र यतिको गाउन सक्ने विशेष गरी टेकमाया तामाङ बहिनीलाई म धन्यवाद दिन चाहन्छु। यहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। अब यसै क्रममा फेरि पनि एउटा सांस्कृतिक प्रस्तुतिलाई हामी स्थान दिनेछौँ। यसै सन्दर्भमा पालुङटार नगरपालिका वडा नम्बर 6 नेवाः समुदायबाट लाखे नाचको लागि यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पालुङटार नगरपालिका वडा नम्बर 6 कमलटार नेवाः गुथिको लाखे नाच अबको प्रस्तुतिमा रहनेछ र यहाँहरूलाई मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तर्फबाट बाल ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र श्री प्रमोद भुजेलले एसईई परीक्षा 2081मा 3.71 जिपिएका साथ उत्कृष्ट भई आदिवासी जनजातिको गौरव र हौसला बढाउन सहयोग गर्नुभएकोमा उहाँलाई प्रशंसा पत्रसहित नगदले सम्मान गरिनेछ। तसर्थ श्री प्रमोद भुजेल वा उहाँको अभिभावकलाई म प्रशंसा पत्र ग्रहण गर्नको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रमोद भुजेल जस्तै हाम्रा सबै नानी बाबुहरूले उत्कृष्ट अङ्क ल्याउन सफल हुन्, यही हाम्रो कामना छ। 3.80 जिपिएका साथ उत्कृष्ट भई आदिवासी जनजातिको गौरव बढाउन थप सहयोग पुर्‍याउनु भएकोमा उहाँलाई नगद र प्रशंसा पत्रसहित सम्मान गरिन्छ। तसर्थ एन्जल गुरुङ वा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आएर प्रशंसा पत्र र नगद ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एन्जल गुरुङ वा उहाँको अभिभावक वा प्रतिनिधिलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
जल जङ्गल जमिन आदिवासीहरूको विशेष मुटु हो। जल जङ्गल जमिन आदिवासीहरूको विशेष रगत हो। यो आदिवासीको जल जङ्गल जमिन हाम्रो नसा नसामा, हाम्रो रगत रगतमा बगिरहेको छ। त्यसकारण यहाँको जल जङ्गल जमिन प्रयोग गर्ने क्रममा आदिवासी जनजातिसँग सल्लाह नलिकन, आदिवासी जनजातिकन तपाईँको विचार विमर्श नगरिकन यदि यहाँको जल जङ्गल हाइड्रो पावर बनाउने नाममा, तपाईँको यहाँको प्रोजेक्ट बनाउने नाममा यदि प्रयोग गर्यो भने तपाईँको नेपाल सरकारलाई पनि यो कानुन लाग्छ। यो भनेको छ ILO 169ले। इन्टरनेसनल लेबर अर्गनाइजेसन, जहाँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तपाईँको 169 भनेको त्यो निर्णय नम्बर 169मा त्यो विषय छ। त्यसकारण आजको यो विषयमा हामी सम्पूर्ण आदिवासी जनजातिहरूले हाम्रो विशेष गरी चारवटा खम्बा हामीले नीति तयार गरेको छौँ। आदिवासी जनजातिहरू सामाजिक हिसाबले, राजनीतिक हिसाबले, शैक्षिक हिसाबले र तपाईँको आर्थिक हिसाबले हामी सम्पन्न नहुने हो भने फेरि यो देशको सत्तामा पुग्नको निम्ति हामीलाई पचासौँ वर्ष लाग्नेछ। त्यसकारण आज हाम्रो प्रमुख अतिथि उहाँ एउटा उपप्रधानमन्त्री भइसक्नु भएको छ, गृहमन्त्री भइसकेको छ। तपाईँ गृहमन्त्री हुँदा हामीलाई खुसी लाग्छ। तपाईँ अगाडि अगाडि बढ्नुहोस्, हामी पछाडि पछाडि हुन्छौँ। तपाईँ अगाडि अगाडि बढ्दाखेरि तपाईँलाई वैचारिक हिसाबले, सामाजिक हिसाबले हामी तपाईँलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। त्यसको निम्ति सिङ्गो आदिवासी जनजातिले प्रधानमन्त्री र राष्ट्रपतिसम्मको यदि परिकल्पना गर्न सकिएन भने फेरि पनि हामी पचासौँ वर्षसम्म आदिवासीहरू हात्ती आयो, हात्ती आयो, फुस्सा हुने जस्तै हुनेछ। त्यसकारण आजको प्रमुख अतिथिज्यूलाई हामी हार्दिक सेल्युट गर्दै तपाईँ अगाडि बढ्नुहोस्। यो गण्डकी प्रदेशको मात्र नभइकन तपाईँ सिङ्गो नेपालको एउटा आइकन बन्नको निम्ति सिङ्गो आदिवासी जनजातिहरूको हार्दिक शुभकामना व्यक्त गर्दै हामी युवाहरूलाई पनि पछाडि पछाडि व्यवस्थापन गर्नेमा तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने आदिवासी जनजातिको आजको विश्व आदिवासीको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। जय आदिवासी, जय जनजाति।
धन्यवाद आदिवासी जनजातिका युवा अभियन्ता सिद्धान्त गर्जा मगरज्यू र टाढा टाढाबाट आउनुभएका।
यता बस्नु पऱ्यो, यता पछाडि सबैलाई डिस्टर्ब हुन्छ, यता बसेर।
अवसरमा आयोजित यस भव्य र उत्सवमय कार्यक्रमका अध्यक्ष अखिल नेपाल जनजाति महासङ्घ बालुवाटार नगर समन्वय परिषदका अध्यक्ष निर्मला मल्लज्यू, उपस्थित यस नगरपालिकाका प्रमुख पिएस चिन्तनज्यू, अखिल नेपाल जनजाति महासङ्घका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार जगत बरामज्यू, यहाँ उपस्थित अखिल नेपाल जनजाति महासङ्घका पूर्व पदाधिकारीहरू, वर्तमान विभिन्न तहका पदाधिकारीहरू, विभिन्न राजनीतिक पार्टीका मित्रहरू, पत्रकार साथीका निम्ति तपाईंहरूले मलाई बधाई दिनुभएको छ, प्रशंसा गर्नुभएको छ र आगामी दिनका निम्ति जुन सद्भाव र शुभेच्छा प्रकट गर्नुभएको छ, तपाईंहरू सबैलाई म व्यक्तिगत रूपबाट पनि हार्दिक आभार तथा कृतज्ञता अर्पण गर्न चाहन्छु। अहिले हामीले लामो समय भयो कार्यक्रम गरेको। हामीले यहाँ सांस्कृतिक कार्यक्रम पनि हेऱ्यौँ, अत्यन्तै उत्साहभरक कार्यक्रमहरू थिए, झाँकीहरू हेऱ्यौँ, हाम्रा वक्ता मित्रहरूका मन्तव्यहरू पनि सुन्यौँ र अहिले सबै घर जाने तयारीमा हुनुहुन्छ। म पनि आजै अहिले काठमाडौँ जानु छ, भोलि बिहान मेरो पनि कार्यक्रम छ। त्यसैले म लामो समय लिन चाहन्न, खालि दुई तिनवटा कुरा तपाईंहरूको अगाडि राख्न चाहन्छु। नेपालमा हामीले धेरै ठुलो सङ्घर्ष गर्‍यौँ लोकतान्त्रिक परिवर्तनका निम्ति। एउटा जनताको शासन व्यवस्था हुनुपर्‍यो, जनतालाई आम रूपमा अधिकार हुनुपर्‍यो, निरङ्कुश तन्त्र जुनसुकै कलेबरमा भए पनि अन्त्य हुनुपर्छ, लोकतन्त्र स्थापित हुनुपर्छ, जनताको शासन स्थापित हुनुपर्छ भन्यौँ। एउटा राजनीतिक रूपमा लोकतन्त्रको स्थापनाको निम्ति हाम्रो सङ्घर्ष थियो। दोस्रो, यो उत्पीडित जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय र सीमान्तकृत समुदायको हक अधिकार र मुक्तिका निम्ति पनि हामीले सङ्घर्ष गरेका थियौँ। त्यसै क्रममा आज सङ्घीयता, समानुपातिक समावेशीकरणको नीतिगत स्वीकारोक्ति र समावेशीकरणको केही उपलब्धि सहित हामी अहिले अगाडि बढिराखेका छौँ। केही आरक्षणका मुद्दाहरू पनि हामीले उपलब्धिसहित अगाडि बढिराखेका छौँ। र तेस्रो, हामीले आर्थिक अधिकारको निम्ति सङ्घर्ष गरेका थियौँ। नेपाली जनताले आफ्नो जीवनमा परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ, वर्गीय उत्पीडनको अन्त हुनुपर्छ, क्षेत्रीय उत्पीडनको पनि अन्त हुनुपर्छ र नेपाली जनताले जीवन जिउने आधारभूत अधिकार प्राप्त गर्नु चाहिँ सिद्ध्याएर जेलनेल भोगेर सङ्घर्ष गर्‍यौँ। त्यही सङ्घर्षको परिणाम आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हासिल गरेका छौँ र त्यही संस्थागत गरेको संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौँ। अहिले मैले के मात्रै भन्न चाहन्छु भने यो कार्यान्वयनको प्रक्रियामा दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा, यही लोकतन्त्र जो धेरै बलिदानीपूर्ण सङ्घर्षपछि हामीले प्राप्त गरेका हौँ, जो अधिकार हामीले प्राप्त गरेका छौँ, त्यसलाई पनि खोस्ने षड्यन्त्र भइराखेको छ, त्यसलाई पनि अपहरण गर्ने षड्यन्त्र भइराखेको छ, प्रतिगमन लाद्ने षड्यन्त्र भइराखेको छ। हाम्रो शहीद, बेपत्ता योद्धा र घाइतेहरूलाई अपमानित गर्ने, मानमर्दन गर्ने षड्यन्त्रहरू भइराखेको छ। त्यसकारण पहिलो आवश्यकता हाम्रो आदिवासी जनजातिहरूले पनि ध्यान दिने कुरा के हो भने, हाम्रो हक अधिकारलाई रक्षा गर्दै अझ अगाडि बढ्ने हो भने नेपालमा जो युगान्तकारी राजनीतिक महत्त्वको परिवर्तन हामीले ल्यायौँ र जुन लोकतन्त्र स्थापित भएको छ, पहिलो आवश्यकता त्यो लोकतन्त्रको रक्षा गर्नु हो, प्रतिगमनलाई परास्त गर्नु हो। त्यसकारणले हामी प्रतिगमनको खतराप्रति सचेत हुनु छ, अहिलेको संविधान र लोकतन्त्रलाई रक्षा गर्नु छ र त्यसलाई सामाजिक आर्थिक रूपान्तरण र विकासको निम्ति प्रयोग गर्नु छ। त्यसकारण पहिलो काम त्यो प्राप्त लोकतन्त्रको रक्षा गर्नु, प्रतिगमनको खतरा अगाडि बढ्न नदिनु हो। पहिलो त्यहाँतिर हामीले ध्यान जान जरुरी छ। दोस्रो कुरो, हामीले आदिवासी जनजाति लगायत, पिछडेको क्षेत्र लगायत उत्पीडित भाषिक सांस्कृतिक समुदायलाई अधिकार सम्पन्न गर्न हामी सबैले सामूहिक रूपमा लडाइँ लड्दाखेरि पहिचान र सामर्थ्यसहितको सङ्घीयताको मुद्दामा सहमति गराउन सफल भयौँ। तर अहिले सङ्घीयता पहिचान र सामर्थ्यलाई पुनः सम्बोधन गर्ने प्रकृति समयमा बडो राम्रोसँग नचाउँदै हुनुहुन्थ्यो गीत गाएर। अर्कोतिर उहाँले सुरुमा बोल्दाखेरि कति राम्रो कुराकानी गर्नु भने हामी आफैले पनि आफ्नो भाषा संस्कृतिको रक्षाको निम्ति आफ्नै तर्फबाट पनि पहल गर्नुपर्छ। हामीले चाहिँ व्यवहार लागू नगर्ने, राज्यलाई वा अधिकारीहरूलाई मात्रै भन्यौँ भने त्यो हास्यास्पद पनि हुन्छ। र हाम्रो सत्ताको कारणले हामी यो समाजलाई परिवर्तन गर्नका निम्ति यो जो तपाईँ हामीले सबैले मिलेर राजनीतिक परिवर्तन गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनको सबभन्दा ठुलो मकसद के हो भने यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्न सकियोस्, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउन सकियोस्, फड्कोको बिन्दुमा पुर्याउन सकियोस् र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता आवश्यकताहरू पुरा गरेर जनताले नयाँ जीवन पायौँ। र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेर्यो यो राजनीतिक परिवर्तनले भन्ने ठाउँमा जनतालाई पुर्याउनु छ। त्यो ठाउँमा जनतालाई पुर्याएर जनताको जीवन फेर्नु छ, नेपाललाई समृद्ध नेपाल बनाउनु छ। त्यो काम हाम्रो आजको राष्ट्रको प्रमुख कार्यभार हो। आज कमसेकम आफ्नो घर पाल्नकै निम्ति, ऋण पान तिर्नका निम्ति, घर चलाउनका निम्ति आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा खाली मुलुक र मलेसिया जस्तो ठाउँमा हाम्रा श्रमिक युवाहरू शारीरिक श्रम गर्न जाने जो स्थिति, बाध्यात्मक स्थिति छ, त्यसलाई अन्त्य गर्न हामीले सक्नुपर्छ र आफ्नै मातृभूमिमा आफ्नो बालबच्चाको साथमा बसेर, आफ्नो आमाको काखमा बसेर यो मातृभूमिमै श्रम पसिना सिन्चित गरेर आफ्नो जीवन सुखद ढङ्गले सञ्चालन गर्ने स्थिति हामीले उपलब्ध गराउनु छ। त्यो चाहिँ आजको राष्ट्रको प्रमुख कार्यभार हो, सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धि। त्यो दिशामा जानको निम्ति हामीले काम गर्न जरुरी छ। अहिले जति काम भएका छन्, केही सकारात्मक काम भएका छन्, केही पनि भएको छैन भने नकारात्मक रूपमा हामीले सोच्नु पनि हुँदैन। निश्चित रूपमा हामीले 77 जिल्लामा मोटर बाटो पुर्याएका छौँ। हामीले अहिले बिजुली 99% जनताको घरमा बिजुली पुर्याएका छौँ र आम विद्युतीकरणको प्रक्रिया अगाडि बढेको छ। हामीले अहिले निश्चित रूपमा पनि गरिबीको रेखामा हिजो गरिब अति कम विकसितमा 2 नम्बरमा थियो, आज 40-42मा उक्लेको छ। एक वर्ष पछाडि हामी अल्पविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा, विकासशील राष्ट्रमा रूपान्तरण गर्दैछौँ। हामीले हरेक वृद्धको घरमा हामीले चाहिँ वृद्ध भत्ता हामीले घर घरमा पुर्याउने परिपाटी बसालेका छौँ। एकल महिलाहरूको त्यसरी सामाजिक सुरक्षा भत्ता दिइएको छ। यस्तो ढङ्गले हामीले चाहिँ अगाडि बढेको छौँ। हरेक पालिकामा 5 देखि 15 बेडसम्मको अस्पताल बनाउने हामी पहलकदमी अगाडि बढाइसकेका छौँ। हामीले हरेक पालिकाको पनि ओडामा न्यूनतम एउटा स्वास्थ्य चौकी राख्ने दिशातिर गइसकेका छौँ। हरेक सुत्केरी महिलालाई एकदम दुर्गम ठाउँमा भए हेलिकप्टर ल्याएर नभएदेखि हरेक ओडाले स्थानीय सरकारले पनि निःशुल्क चाहिँ एम्बुलेन्स ल्याएर उपचार गर्ने व्यवस्था गरिराखिएको छ, सुत्केरी गराउने व्यवस्था गरिरहेको छ। केही न केही प्रगतिहरू भएका छन्। तर यो कुरा पनि सत्य हो कि जुन स्तरको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश दिए जस्तो नेपाली समाजको आजको त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा लैजाउँ, जनताले नै प्रत्यक्ष राष्ट्रपति चुन्ने वा प्रत्यक्ष प्रधानमन्त्री चुन्ने, मन्त्रीहरू चाहिँ सांसदलाई नबनाउने र बाहिरका विज्ञहरूलाई मन्त्री बनाउने र चुनाव चाहिँ पूर्ण समानुपातिक बनाउने। यसरी गर्यो भने देशको चुनाव प्रणाली शासकीय स्वरूपमा परिवर्तन हुन्छ, राजनीतिक स्थिरता हुन्छ, नीतिगत स्थिरता हुन्छ र विकासको दिशातिर अगाडि बढाउन सकिन्छ। र भ्रष्टाचार विरोधी ठुलो अभियान, दलाल नोकरशाह पुँजीवाद विरोधी ठुलो सुशासनको अभियान हामीले चलाउनुपर्छ। त्यसपछि यो देश फेरिन्छ, समृद्ध नेपाल बनाउँछ। त्यही समृद्ध नेपालमा जल, जमिन, जङ्गलका भोगाधिकारका मुद्दासहित आदिवासी जनजातिले जो आफ्नो अधिकारको सन्दर्भमा प्रस्तुत भइराखेको छ, त्यो पनि सुरक्षित हुने स्थिति बन्छ। त्यो दिशातिर अगाडि बढ्न, एकताबद्ध भएर लाग्न सबै आदिवासी जनजातिलाई पनि म अपिल गर्दै र आफ्नो तर्फबाट यो देशको राष्ट्रको आजको प्रमुख कार्यभार, समृद्धिको कार्यभारलाई पुरा गर्न र आदिवासी जनजातिको पनि मुद्दाहरूलाई सशक्त रूपमा उठाएर बाँकी रहेका अधिकारहरू प्राप्तिको दिशातिर सँगसँगै तपाईँहरूसँग लाग्न प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि